के तपाई जागिरको खोजीमा हुनुहुन्छ वा +2 ब्याचलर पास भएर खाली बस्नु भएको छ? यदि हो भने यो भिडियो तपाईकै लागि हो। नेपाल सरकारको राष्ट्रिय तथ्याङ्क कार्यालयले 4400 भन्दा धेरै संख्यामा सुपरिवेक्षक र गणक पदको लागि भ्याकेन्सी खुलाएको छ। आजको यो भिडियोमा म तपाईलाई यो फर्म कसरी भर्ने, के के योग्यता चाहिन्छ र तलब कति हुनेछ भन्ने बारे पुरा जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू, टेक स्किल नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी तपाईलाई यो च्यानल मार्फत technical skills, office package, graphic design, accounting package, email, internet सुरक्षितसँग चलाउने टिप्सहरू, नयाँ भ्याकेन्सी खुलेको जानकारी तथा अनलाइन फर्म भर्ने तरिकाहरू सिकाउनेछौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै भएको बेल आइकन नोटिफिकेसनलाई अन गर्न नबिर्सनुहोला। त साथीहरू, सुरु गरौँ आजको विषयतर्फ। राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले मिति 2082 10 महिना 1 गते खुलाएको विज्ञापन हो। राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तफसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवामा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै अनलाइन दरखास्तको लागि तल दिएको लिङ्क वा क्युआर कोड मार्फत दरखास्त दिन सकिनेछ। विज्ञापन खुलाएको पद सुपरिवेक्षक, माग सङ्ख्या 526 जना रहेको छ भने यसको काम गर्ने अवधि 2.5 महिनाको रहेछ। त्यस्तै गरी सुपरिवेक्षकको लागि स्नातक तह उत्तीर्ण हुनुपर्नेछ। सुपरिवेक्षकको तलब भन्दाखेरि मासिक तलब 34,730 रहनेछ। त्यस्तै गरी गणक पदको लागि 3913 जना खुलाएको छ विज्ञापन भनेपछि काम गर्नुपर्ने अवधि 2.5 महिना नै रहेको छ र गणक पदको लागि तपाईको योग्यता +2 पास हुनुपर्नेछ र गणक पदको स्यालेरी मासिक 32,902 रहनेछ। छनौट विधि, तपाई सुपरीक्षक पदको वा गणक पदको विज्ञापन जोसुकै भर्नुहोस् अथवा दुईटै भर्न पाउनुहुन्छ अथवा एउटा एउटा पनि भर्न पाउनुहुन्छ। जुनसुकै पदमा विज्ञापन भरे पनि तपाईको छनौट विधि भनेको सर्टलिस्ट र अन्तर्वार्ता रहनेछ। यानि कि तपाईले कुनै पनि लिखित इक्जाम दिनु पर्दैन, तपाईको नाम सर्टलिस्टमा आउँछ र तपाई अन्तर्वार्तामा पास हुनुहुन्छ भने यो 2.5 महिनाको लागि तपाईले दिएको पदमा सिफारिस हुनेछ। अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू के के छ हेरौँ है। नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट, त्यस्तै गरी तपाईहरूसँग अनुभव छ भने अनुभवको कागजात दरखास्त गर्न सक्नुहुनेछ। यदि छैन भने पनि तपाई एप्लाई गर्न सक्नुहुनेछ। उमेरको हद गर्दाखेरि दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा हुनुपर्नेछ भने अन्तिम दिनसम्म 45 वर्ष ननागेको हुनुपर्नेछ र काम गर्नुपर्ने अवधि 20 2082 चैत्र 26 देखि 2083 असार 8 गतेसम्म रहनेछ। ल त साथीहरू, यो थियो राष्ट्रिय आर्थिक गणना 2082 मा खुलेको 4400 भन्दा धेरै पदको भ्याकेन्सी बारे जानकारी। यदि तपाई योग्यता पुग्नुहुन्छ, तपाईसँग योग्यता छ भने आजै देखाएको क्युआर वा लिङ्कबाट अनलाइन आवेदन दिनुहोला, किनभने अन्तिम समयमा सर्भर स्लो हुने समस्या हुन सक्छ। यदि तपाईलाई यो फर्म मोबाइल अथवा ल्यापटपबाट स्टेप बाई स्टेप कसरी भर्ने भन्ने बारे भिडियो चाहिएको छ भने तल कमेन्ट गर्नुहोला। म छिट्टै नै फर्म भर्ने तरिकाको नयाँ भिडियो लिएर आउने नै छु। हाम्रो पहिलो भिडियो तपाईलाई कस्तो लाग्यो सजेसन गर्नुहोला। यदि सजेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक स्किल नेपाल च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै भएको बेल आइकनको नोटिफिकेसनलाई अन पनि गर्नुहोला, जसले गर्दा नयाँ टेक्निकल स्किल र यस्तै भ्याकेन्सीको अपडेट तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलमा पाउनुहुनेछ। आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा। तबसम्मको लागि म बिदा चाहन्छु। धन्यवाद।